यो यसमा यो उहाँ नपुग्नु चाहिँ यो गुल्मीको पुरानो पौदी अमराई गाविस, त्यो पौदी अमराई गाविस गएपछि बुर्तिवाङ झर्नु धेर छैन कि यो इस्मा गम्भीर हुँदै यस्तो भएर जान पर्छ, त्यो यो बोडिया तरेर जान पर्छ।
हजुर हो टरेर पनि बसेको
यो त पहिलेदेखिको राम्रो
के भएको नि
यहाँ एउटा चिजको सुविधा छैन कि त्यहाँ स्कुल भएन कि यो एरियामा।
यो एरियामा छैन है,
स्कुल नभएर त्यहाँका मान्छे छोड्दै हिँड्दै गरे। अब दह जान पर्छ त्यहाँका मान्छे स्कुल 10 पढ्नलाई। कति धेरै घर छोडेर हिँडेर यहाँ त्यो स्कुलको सुविधा भएन।
ऊ नभएर। हेर्नुहोस् स्कुल त त्यहाँ त्यस्तो सम्म छ, त्यहाँ एउटा स्कुल दामी स्कुल बनाउनु पर्ने हो त
ऊ त्यहाँ पारितिर सुर्दिङ छ सरकारी वकिल तै ठुल्ठुला मान्छे छन् र अब भएर के गर्ने त्यहाँ यातायात पनि गयो, गाडी पनि बाटो गयो, त्यहाँ स्कुल भएन र छोड्दै हिँड्दै गरे।
त्यहाँ है।
स्कुल नभएर हेर्नुहोस् त त्यो मकै अब त्यो कति राम्रो भयो, पाकिसक्नु लाग्यो,
काल चुर छ क्या त्यहाँ त हेर्नु
पाक्न लाग्यो। अब त्यहाँ मकै हेर्दा हेर्दै पाक्छ।
हो।
हाम्रो अब पाक्ने हुने असौजामा हो, तिनीहरूको भदौमा चाहिँ पाक्छ।
अँ पाक्छ पाक्छ, राम्रो छ क्या ठाउँ। तल लैजानुहुन्छ यता
यो त कति दुःख हुन्छ, लोटेर मरिन्छ कि भन्ने हो, बाबे सर्दै हिँड्न पर्छ।
दुःख छ, भेडा बाख्रा हेरिन्छ भनिदिन्छ र पो।
यो गोठालो बाँसो काम कति राम्रो हो र हेर्नु, यस्तो भरि यही रोजियो।
हजुर
अब फेरि अहिलेसम्म जे पाले पनि बिहा बादशाह जे पाले पनि राम्रै दियो तर अब छोरा नातिलाई के गर्ने हो,
अब छोरा नातिहरू कता कता बस्दैनन् यहाँ यस्तो लेख्ने भनेर अब तिनीहरू धनी मानी भयो भने मान्छेहरू
बस्दैन बस्दैन गर्दै गर्ने वा बाउ छोराको कति टोकाटोक हुन्छ, जेठो छोराको त्यही भएर बुहारीलाई गोठ
चराउनु चाहिँ नि हामीले यहाँनिर चराउँछ, यता पनि लैजान्छौँ।
यता पनि चराउनुहुन्छ। अब यहाँ त ज्वाइँहरूका त यही असारमा आउँछन् कर यहाँ अलि दिन, नत्र घर उहाँ तल छ, 2-3 ठाउँ छ कि यहाँको गोठको।
हजुर ए तर उता हिँड्नुपर्छ।
अब रतनमारी पनि छ, यहाँ पनि छ जग्गा, घर त भैँस भैँसी हुन्छन् कर यहाँ गाईले गोरु
हजुर ए हेर्न भनेर आएको त घाँस काट्छ त्यहाँ गाली
होइन। मौका परे कोही लाए त शिवचोकतिर पनि लट खेल्छन् कि त्यसरी झुक्केर जाने कुरो बेग्लै हो। ज्वाइँ जानी जानी त हालिदिने होइन क्या अर्का, किनभने गोठालोको काम के हो, अर्काको बाली खाला, अब अर्काका बिहा अर्का खरबारीमा जान्छन् भनेर हेर्ने, त्यसैको लागि त आउने हो र।
हजुर हो त्यही त हो जोगाउनु। अँ हजुर ल ल हुन्छ, भोलितिर लिनु होला।
हवस् हवस्, अब यता आयो भने भेट भयो भने त हिट त आइएन ज्वाइँ, लोरीका पोखराबाट आउँदै चराइयो, पानी पनि आयो, त्यहाँबाट उँधै खेचेँ हिँड्छ।
हो हामी पानी आयो हामी त
आज त अब यहाँ नआइकन यिनलाई खाएको पच्दैन हेर्नु। एक फेर यहाँबाट उँधो गयो भने घुमी घुमी चर्छन्।
बानी लगाएको बानी लगाएको।
अब यत्रो नआइकन यिनलाई मान्नुहुन्न।
हजुर बानी लगाएको हेर्नुहोस्।
हजुर, अब हिँड्दामा सरसर्ती भन्दै यता
हजुर सर लगाउँछ क्या माथि, फेरि चोर्न जान्दैन है हेर्नुहोस् यो।
अब यिनी त त्यो बानी त्यस्तै लागेको छ, आफै घर जान्छन् चाहिँ।
हो
अब 5 बज्यो भने मैले नखेद्न पर्दिनँ, आफै बाटिन्छन् आफै। अब ती
अब त्यो सुरु भयो
अब यिनी उँधो चर्दै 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 तल चौरा जाँदै घुम्दै।
बस्ने हुँ।
हजुर, अब म दोकानमा गएर स्वात्त गफ लगाउँछु, यिनी स्वाद चर्छन्। जानलाई खुब कोसिस गर्छन्, हतार पत्र अगाडि आएर छेक्छु। हजुर, त्यो चोर्ने बानी लाग्यो। अब उनले उहाँ भेडा लगाइदिएर उरेर आफू कहाँ हुन्छन्, अब खरबारीमा पसेका हुन्छन् उनको टन्न। त्यस्तो छाडा छोडिदिएपछि काम लाग्छ।
लाग्दैन लाग्दैन।
धेरै दिनका ल्याउनु भएछ कि यता? आज त धेरै दिनका ल्याउनु भएको यता। हजुर। अब अहिले त घाँस पनि प्रशस्तै छ को, बिहा छैनन्, कम भयो, त्यो प्रशस्तै छ घाँस, तर एकछिन अहिले चऱ्यो त्यहाँबाट खै तल चौरमा कतिपय घुमी घुमी चर्छन्। अर्को चिज पाठाबाट फाइदा, दोस्रो चाहिँ तपाईँको यो उनबाट अहिले उन वृद्धि नभएर फाइदा छैन बाबु, नत्र यसको त तिन प्रकारको फाइदा हुन्छ कर। उनबाट पनि फाइदा हुन्छ यसको, तपाईँको मल त्यस्तै लाग्ने, पाठाबाट फाइदा। अब मासु खाने इच्छा लाग्यो भने 2-4 किलाको डङलङ्ग काटेर उरेर घर परिवार अब इष्टमित्र पर पाहुनालाई मासुलाई कता जाम्ला भन्नु छैन कि, सबै कुराको फाइदा छ। सन्ता पाल्न सक्नु पऱ्यो, पालिसकेपछि त राम्रै हुन्छ त्यो चिज पनि कि। अब मलाई यो गर्नै छ भनेर उरेर लागि पर्न पर्छ कि, नलागिकन केही चिज हुन्न, दुःख नगरिकन भाँडा त के चिज आउँछ र। तर जस्तो किसिमले मैले पालेको छु अब देख्नु हो ताकर त्यो खोर त्यस्तै व्यवस्थित किसिमले बनाएको छु। अब मेरो त अहिले अलि शक्तिले राँगाको कारणले अलि सक्दिनँ कि भनेर घटाएको पनि, नत्र त मेरो त 70-80 अब 150सम्म हुन्थेको भेडा, अहिले अलि घटाएको छु। अब कार्तिक मङ्सिरसम्म त लगभग चाहिँ यिनै बिउ सबै बिउँदाखेरि त 80-90बाट बढी हुन्छन्। अब आउँ ल, त्यस्तै हो। यो सबभन्दा गरेपछि राम्रो हुन्छ जे चिजमा पनि। मैले अहिले बुढिसकालमा यो बुद्धि आयो। मैले कति 25 वर्षसम्म एउटा चाहिँ इन्डियामा माडेको गुलाम गरेँ। त्यसबाट मैले केही पैसो कमाएर जग्गा जमिन किन्यो, जग्गा किनेर धनी भइन्छ भनेर जग्गा किनिसकेपछि हेर्नुहोस् अब त्यो बारी मोल्नलाई भैँसी पाल्न सकिएन, अब एउटा चाहिँ दुइटा चाहिँ घाँस काट्न सकिएन, केही न केही गर्नुपर्छ यो बारीलाई भनेर चाहिँ पुर्खौली त्यसो बाबुबाजेले भेडा पाल्थे, अब राम्रै इन्कम हुन्थ्यो बाबाहरूको पालामा पनि, मैले त्यसमा फर्किन पर्छ कि भनेर भने। अब 30वटा भेडा 15,000मा कसैलाई ब्याएर विदेश गएँ, त्यहाँबाट फेरि फर्किएर आएर उरेर यही पेसो चाहिँ गर्छु भनेर उरेर 4वटा मैले चाहिँ तपाईँको रिपिरे खोप्चा गएर उरेर 4वटाबाट सुरु गरेँ। त्यहाँबाट त्यसपछि अलिक थोरै भयो भनेर उरेर 20वटा फेरि 60,000का 20वटा भेडा किनेर ल्याएँ। ल्याइसकेपछि मैले 6 महिनाभित्रमा त्यो 60,000 रुपियाँ त्यही भेडाको पाठा दुई दुई तिनवटा पाठासित किनेर ल्याउँथेँ, त्यही तिर्यो। 6 महिनापछि चाहिँ अहिलेसम्म इन्कम खाइको खाइछु, थोरै लगानी, अब दुःख गर्न पर्यो, त्यसरी चाहिँ लगानी लागेको हो। अब त्यस्तै हो। हेर्नुहोस् अब सबभन्दा मेन कुरो आफूले मैले यो गर्न छ भनेर लगनशील हुन पर्यो।